हेलो साथीहरू, आज चाहिँ हामी चाहिँ यो के अरे कर्म घरदेखि जन्म घरसम्म हामी चाहिँ जाँदैछौँ, पहाडसम्म जाँदैछौँ। र यो भिडियो चाहिँ के कस्तो लाग्छ, हामी बाटोमा विभिन्न प्रकारका दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ र भिडियो पनि हेर्दै गर्नुहोला। अनि मेरो साथमा चाहिँ बहिनी, कान्छी बहिनी अनि भान्जा, क्यान्स भान्जा हुनुहुन्छ। अनि हामी चाहिँ अब पहाडको यात्रा गर्दैछौँ। ल जाउँ बहिनी,
हस्, बाई बाई। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म।
ओके।
लाइक
ल अब हामी चाहिँ यात्रा सुरु भइसकेको छ। हामी चाहिँ यो तराईको तल्लो ठाउँबाट चाहिँ यो पहाडको उकालो ठाउँसम्म जानेछौँ।
बाई गर्नुहोस् न माई।
ल बाई बाई, भिडियो चाहिँ हेर्दै गर्नु होला है।
बाई भान्जो।
हामी त पहाडतिर।
हजुर साथीहरू, हामी चाहिँ तराईदेखि पहाडसम्मको यात्राको भिडियो चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ र भिडियो चाहिँ के कस्तो बन्छ तपाईँहरूले हेरेर कृपया कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। भिडियो सम्भव भएसम्म तपाईँलाई विभिन्न स्थानको भिडियोहरू दृश्यमा कैद गरेर तपाईँहरूमाझ मैले प्रस्तुत गर्ने कोसिस अवश्य गर्ने नै छौँ। हामी चाहिँ तराईदेखि पहाडसम्मको यात्राको लागि चाहिँ चारकोसे झाडीमा अवस्थित पर्सा राष्ट्रिय निकुञ्ज पार गर्नुपर्ने हुन्छ। पत्लाएपछिको सेकेन्ड स्टेप चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज हो। पर्सा राष्ट्रिय निकुञ्ज पार गरिसकेपछि हामी चाहिँ अम्लेखगञ्ज आइपुग्छौँ, जहाँ चाहिँ हाम्रो देशमा सञ्चालित विभिन्न पेट्रोलियम पदार्थहरूको भण्डारण गर्ने गरिन्छ र आवश्यक परेको ठाउँमा चाहिँ त्यहीँबाट नै पठाउने काम गर्दछ। तपाईँहरूलाई चाहिँ हामी दृश्यमा चाहिँ अम्लेखगञ्ज कटिसकेपछि अबको केही समयमा नै तपाईँहरूमाझ हामीले 3 नम्बर पुल हामी प्रवेश गर्न लागिसकेका छौँ र 3 नम्बर पुल हामी प्रवेश गरिसकेपछि तराईमा रहेको विभिन्न देवीहरूमध्ये श्री चुरियामाईको दृश्य पनि तपाईँहरूलाई हामी यस भिडियोमा प्रस्तुत गरिरहेका छौँ र तपाईँहरू पुग्नु भएको छैन भने यसै भिडियो मार्फत पनि तपाईँहरू श्री चुरियामाईको दर्शन गर्न अवश्य सक्नुहुनेछ है। हजुर, हामी चाहिँ श्री चुरियामाईको तपाईँहरूलाई दर्शन गरिसकेपछि हामी पुनः अगाडि बढिरहेका छौँ र अबको केही समयमा नै अर्थात् केही क्षणमा नै तपाईँहरूलाई हामी रातमाटे प्रवेश गराउनेछौँ, जुन चाहिँ पथलैयादेखि करिब करिब 26-27 किलोमिटरको दूरीमा पर्दछ रातमाटे। र रातमाटे तपाईँहरूलाई हामी केही समयमा नै दृश्य मार्फत देखाउने छौँ। र तपाईँहरूमध्ये धेरैजना पुगिसक्नु भएको ठाउँ हुनुपर्दछ। मकवानपुर जिल्ला अवस्थित हेटौडा बजारको नजिकै रहेको एउटा सामान्य नाका रहेको रातमाटे तपाईँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। रातमाटेको अलावा तपाईँहरूलाई हामी मकवानपुर जिल्लाको सदरमुकाम हेटौडा बजार साथसाथै बस्तीपुर, रजैया हुँदै हामी चाहिँ तपाईँहरूलाई यस पूर्व पश्चिम महेन्द्र राजमार्गको दृश्य चाहिँ तपाईँहरूलाई हामी मनहरीसम्मको देखाउन सक्नेछौँ। र मनहरीबाट चाहिँ हामी हेटौडाबाट जाँदाखेरि दाहिनेतर्फ हामी पहाडी यात्रा गर्नुपर्ने हुन्छ र तपाईँहरूलाई अवगतै छ। र तपाईँहरूलाई पहाडी यात्राको पनि तपाईँहरूलाई दृश्य सम्भव भएसम्म म प्रस्तुत गर्नेछु। भिडियो भने हेर्दै गर्नुहोला है।
हजुर साथीहरू, हामी चाहिँ मकवानपुर जिल्लाको सदरमुकाम हेटौडा बजार प्रवेश गरिसकेका छौँ। अब चाहिँ हामी हेटौडा बजार प्रवेश गरिसकेपछि तपाईँहरूलाई चाहिँ हामी बस्तीपुर, रजैया हुँदै मनहरी बजारसम्म चाहिँ हामी पूर्व पश्चिम महेन्द्र राजमार्गको प्रयोग गर्नेछौँ र त्यसपछि पनि हामी मनहरीबाट हाम्रो जन्मथलो खैराङ हामी प्रवेश गर्दैछौँ, जुन चाहिँ हामी अफरोड चाहिँ करिब 33-34 किलोमिटर चाहिँ हामी अफरोड गर्नुपर्ने हुन्छ र त्यो दृश्य पनि तपाईँहरूलाई मैले सम्भव भएसम्म चाहिँ देखाउने कोसिस गर्नेछु। भिडियो चाहिँ के कस्तो लागिरहेको छ हेरेर प्रतिक्रिया छोड्न भने नबिर्सिनु है। हजुर, हामी करिब करिब 2 घन्टाको यात्रापछि मनहरी पुल नजिक आइसकेका छौँ र अब हामी चाहिँ यहाँबाट चाहिँ मनहरी पुल नतरिकन दायाँतर्फबाट चाहिँ करिब 33-34 किलोमिटरको दूरी तय गर्नेछौँ र हामी जानुपर्ने दृश्य चाहिँ यहाँबाट दाहिनेतर्फ हो। तर हामी चाहिँ बजारमा आफूलाई किनमेल गरेर मात्रै उकालो लाग्ने सल्लाह गरिरहेका छौँ। तपाईँहरूमध्ये कतिजना पुग्नुभएको छ राक्सीराङ, खैराङ? यदि पुग्नुभएको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट छोड्न चाहिँ नबिर्सिनुहोला है भन्दै तपाईँहरूलाई चाहिँ मनहरी बजारको छोटो दृश्य देखाउँदै अब चाहिँ हामी यहाँ केही किनमेलहरू गर्नेछौँ र त्यसपछि भने अब हामी पुनः पुल पार गरेर हामी राक्सीराङ प्रवेश गरिन सक्नेछौँ। हजुर, हामी राक्सीराङ आइसकेका छौँ। जुन पहाड तपाईँहरू दृश्यमा देखिरहनु भएको छ यो चाहिँ बुरुङ्गी डाँडा भन्ने सुनिन्छ र यताकता यसलाई महाभारत पर्वत भन्ने प्रचलनमा सुन्नेमा आएको हामी सुन्न पाउनेछौँ।
हजुर साथीहरू, म चाहिँ तराईबाट चाहिँ पहाडसम्म आइसकेको छु, जुन कुरा तपाईँहरूले अगाडि भिडियोमा पनि हेरिसक्नु भएको छ। र अहिले चाहिँ म चाहिँ बागेश्वरी आधारभूत विद्यालयमा आइपुगेको छु र जुन विद्यालयमा चाहिँ मैले पनि कक्षा 1 अध्ययन गरेको हुँ र त्यसै कारणले गर्दा आफू पढेको विद्यालयमा के कस्तो रहेछ भनेर हेर्न आउन पाउँदा मलाई धेरै खुसी लागेको छ र विद्यालयको धेरै राम्रो भइरहेको रहेछ र आगामी दिनमा पनि यस विद्यालयको योभन्दा राम्रो राम्रो हुँदै जाउन् भन्ने मलाई अग्रिम शुभकामना दिन मन लागिरहेको छ। तपाईँहरूले यस भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जस्ताका तस्तै प्रतिक्रिया दिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु र अझै भिडियो बाँकी नै छ, कृपया भिडियो पनि हेर्दै गर्नुहोला। मैले तपाईँहरूमा चाहिँ राक्सीराङ खैराङको वरपरका विभिन्न दृश्यहरू चाहिँ अब भिडियोहरूमा लिएर आउने कोसिस गरिरहेको छु। भिडियो पनि हेर्दै गर्नुहोला है।
हजुर,
मोटामोटी हाम्रो स्टुडेन्ट कति छ सर?
स्कुलमा विद्यार्थी भनौँ भने हजुरको 240 जना जति छ, 200 जति आउँछ हाराहारी।
दैनिक उपस्थिति चाहिँ 200 जनाको हाराहारी है।
आउँछ आउँछ त्यति।
भनेपछि हजुर त्यहाँ पहिलेदेखि पढाइरहनु भएको छ सर?
यहीँ त हो नि सर।
भनेको त यहीँ अब चाहिँ
त्यो खोलाको स्कुलदेखि नै अब 5-7 वर्ष त्यहीँ पनि चलाइयो। यहाँ 60-61मा यहाँ ल्याइयो है।
त्यसपछिबाट यहीँ गएँ भयो।
यहीँको यहीँ छ।
म पनि कक्षा 1 चाहिँ यसै विद्यालयमा पढेको भएर यहाँ आएको बेला यसो स्कुल हेर्नु
आउनुपर्छ बाबु, आउनुपर्छ नि, हो त।
त्यही भएर यसो।
हो, हस् हस्, धन्यवाद।
हजुर साथीहरू, तपाईँहरूलाई यस मल्ल श्याम भ्लग कस्तो लागिरहेको छ कृपया जस्ताका तस्तै प्रतिक्रिया दिनुहुन्छ भन्दै तपाईँहरूमाझ मैले चाहिँ पहाडमा रहेको विभिन्न दृश्यहरू प्रस्तुत गर्ने क्रममा चाहिँ आजको भने समय सकिसकेको छ र अर्को भाग चाहिँ तपाईँहरूलाई हामी मल्ल ठकुरीहरूको कुलपूजा विशेष भिडियो लिएर आउनेछु। कृपया भिडियो भने हेर्न नबिर्सिनुहोला है भन्दै आजको लागि भने तपाईँहरूमाझ बिदा हुन चाहन्छु। सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। हस्त, शुभ दिन।
घर एउटै घरका परिवार हुन्। अब इज्जत सबैको रहन्छ, कसैले खान पाएन, कसैले ऊ भयो भनेदेखि हामीले सबैको इज्जत जान्छ, त्यसले जिम्मेवारी बाँडफाँड छ। यो मध्येमा होम चाहिँ बिहानै गणेशबहादुर मल्ल र नमराज मल्ल रूपबहादुर चाहिँ बिहानै गएर 4 बजे नै होम सुरु गर्ने, गुरुबाला उठाएर सम्पूर्ण चाहिने सामग्री अहिले नै 4 बजेभित्र, अहिले बिहान बेलुकै 4 बजेभित्र त्यहाँ यज्ञमा सम्पूर्ण घिउ मह।